So hello everyone, I hope हजुर सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु। म धेरै दिनपछि हजुरहरूको सामु आएको छु, त्यही हो। अनि म चाहिँ आज कहाँ जान लागेको भनेपछि अनि यस्तो हो क्या गाइज, मैले चाहिँ छुट्टै कोठा लगाएर होइन, अनि त्यहाँ आफ्नो खाने पिउने व्यवस्था गरेर अनि त्यही हो, म चाहिँ अनलाइन क्लास पढ्छु किनकि यहाँ सुर्खेतमा पढ्न गएको ट्युसन सेन्टर, अनि क्लासभन्दा चाहिँ ट्युसन सेन्टर त्यो हुन्छ नि अनलाइन क्लासबाट चाहिँ अनि राम्रो पढाइ हुने क्या, राम्रो पढाइ हुने। अनि त्यही भएर म चाहिँ टक्क किताब यहाँ राखेको छु अनि त्यहीमै अनलाइन क्लासबाटै पढ्छु। अनि म अहिले चाहिँ कहाँ भने चाहिँ पढेर चाहिँ अनि त्यहाँ चाहिँ हाम्रो गाउँबाट चाहिँ एउटा राजा छन्, मेरो साथी, एकदमै मिल्ने साथी। हामी अस्ति भर्खरै त्यो गाउँमा हुँदाखेरि अनि हामी चाहिँ अरू फाल्तु कुरा पछि नलाग्ने, जस्ट इन्जोय गर्ने क्या, अनि जेरी हालेर खाने यताउति काम हुन्थ्यो। अनि त्यही हो, त्यो उहाँ राजाले ल्याउनु जान लाग्छु। अनि यहाँ मुलपानी चोकनिर आउनु भएको अरे। त्यही हो, साथी भनेपछि मलाई यस्तो फिल हुन्छ यो कुरो हेर्दै म कसम। अनि साथीभाइहरू त्यस्तै हो, के गर्ने अब छुट्टै कोठा चाहिँ लेख्नुपर्छ। अनि छुट्टै कोठा नलिएपछि गाह्रो हुन्छ क्या, आफन्तमा कति बस्ने कि गाह्रो हुन्न। अनि त्यही हो, अब म चाहिँ बाहिर निस्किन्छु अनि राजा चाहिँ आउला जे होस् धेरै दिनपछि भेट हुन्छ। अनि हाम्रो भाइले चाहिँ कसैले नभेटेर गयो क्या मलाई, भाइ बनाउँदैले गाडीमा चक्कर आयो भनेर गएको छ। अनि त्यसपछि राजा आन्, राजा चाहिँ अनि गाउँमा मिल्ने भनेको हामी चाहिँ म, प्रवीण, अनि त्यसपछि सूर्य राजा, बाबु उपेन्द्र, यति हो क्या हामी मिल्ने, एकदमै मिल्ने भनेको हामी चारजना। अनि चारजनाभित्र हुन्छ नि अरू पनि मिल्छ मिल्न त, अब तिनीहरू चाहिँ अब यताउति काममा गएको थियो नि त, एउटा I mean चोट लगाएर चाहिँ हस्पिटलमा गएको थियो। अनि त्यही हो, हस्पिटलमा गएर फेरि त्यस्तो पनि कहाँबाट भेट भयो क्या, भेटै भएन। अनि म सिधै तलतिर आइगएँ। अनि त्यसपछि त्यो चाहिँ भर्खरै डिस्चार्ज भयो क्या हस्पिटलबाट। त्यही हो, म चाहिँ अब चाहिँ बाहिर निस्किन्छु है त। सो चट्ट साथीभाइहरू, अब म चाहिँ बाहिर निस्किसकेको छु। अनि त्यही हो, म चाहिँ अब मुलपानी चोकनिर जान लाग्यो। अनि किनभने त्यहाँनिर अब राजा उत्रिन्छन्, अनि अटोमा सर यतिखेर त पुगिसकेको पनि होलान्, अनि अटोमा आउने हुन् कि अटोमा पुगिसके पनि होलान्। अनि म चाहिँ यता कालेकोबाट आउँछ क्या, कालेकोबाट के के सामान ल्याउनु छ भनेपछि ऊ पनि ल्याउँछ क्या, त्यो सेन्ट पनि ल्याउँछ क्या, रुममा छर्नु पऱ्यो नि त सेन्ट होइन। अनि त्यही हो, म चाहिँ अब त्यहाँ राजाले ल्याउन जान्छु, के कस्तो हुन्छ हेरौँ है त। ए साथीभाइहरू, हाम्रो चाहिँ राजा भेटिरहन्। अनि त्यही हो क्या, दुईजना आएर रहेछन्। के छ राजा? राजाजी के छ?
एकदम ठिक छ यार।
कहाँ हो क्या हामी यार, हामी धेरै दिनपछि हो क्या हाम्रो गाउँतिर। अनि फेरि मिल्ने साथी भनेको यिनी हुन्, अनि धेरै दिनपछि भेट भयो क्या।
आजै भयो?
अँ आजै भयो, धेरै दिनपछि। माथि जाने हो र?
कहाँ जाउँ न?
यसो हो के छ दाइ? अनि त्यही हो, हामी चाहिँ अब माथि जान्छौँ। खै कस्तो हुन्छ माथि यसो देखाऊँ न। अनि राजालाई हाम्रो त्यहाँ अब माथितिर अब हामी कम्प्युटर क्लास सिक्ने रुम हो। म चाहिँ कम्प्युटर सिक्ने नास्ता सास्ता खान लाग्यो। अनि त्यही हो, तिन दुईवटा चाहिँ मेनु हेर्नु आएन। अनि म चाहिँ यता बसेको छु। अनि यो चाहिँ कहाँ हो, दैलेखी तन्दुरी होटल भन्ने ठाउँ हो, वीरेन्द्रनगर 4। हाम्रो यहाँनिर उतापट्टि छ क्या रुम चाहिँ, यस्तो साइडमा छ। अनि मेरो घर चाहिँ यता साइड छ क्या, छुट्टै कोठा लगिदिएको क्या फेरि। छुट्टै कोठा लगेपछि हल्का ऐस हुन्छ नि त, ऐस भन्दाको के हो, त्यो पढ्न चाहिँ पाइन्छ कि हल्ला यताउति हुन्न नि त, डिस्टर्ब हुन्न। अनि त्यही हो, अब हामी चाहिँ यहाँ मेनु हेरेर अनि टक्क नास्ता सास्ता मगाइन्छ। सो let's see, हेरौँ नास्ता के आउँछ।
सो अलराइट गाइज, अब हामी चाहिँ बाहिर निस्किसकेको अनि अब चाहिँ हामी कोठा जानुपर्ने हुन्छ। हामीले खाए पिएर अनि कोठा दगुर्ने हो। कहाँ जाने हो? कोठा त जाने हो, कोठा त जाने हो, कोठा त जाने हो, कहाँ जाने हो?
परबिन आउन होइन।
अब परबिन आउने भन्यो भने थियो, अब परबिन आउने कि आउने होइन त्यो थाहा छैन। फेरि त्यो चाहिँ कृषि ब्याङ्कमा छ क्या फेरि। अहिले आएपछि देखाउँछु त्यसलाई कस्तो छ, के गर्दैछ, के गर्दैछ आजकल, आजभोलि कस्तो छ त्यसको हालचाल होइन। अनि त्यही हो। अनि अब सुर्खेतमा घुम्दै नघुमे अन्त त फेरि गाह्रो पर्छ कि फेरि, यो कहाँनिर हो, कुन ठाउँ हो भन्न फेरि गाह्रो पर्छ। सो let चाहिँ अब हेरौँ त्यसको पनि कस्तो छ, कस्तो छ हालचाल त्यसको है त। ल कालेर हेर त।
अँ अँ ठ्याक्कै।
होइन, कति अघि कति दिनपछि भेट भएको हो यसको,
अघि बोल्न बोल्न म सिकाउँछु होइन, म सिकाउँछु। अघि
कति दिनपछि भेट भएको के?
कति दिनपछि भेट भएको के यसको र मेरो के टक्क यहाँ पछाडि
त्यो भएन, देखिएन,
ए आए
काले छ के,
देखिएन
यहाँ पुलिसमा गोल्डनको गेटमा छौँ हामी।
यस्तो गरौँ कति सानो हो के, गोल्डन गेटमा छौँ के हामी।
हो त्यस्तो। के है?
कति दिनपछि भेट भएको, काले पछाडि गयो के।
त्यही त्यो अस्ति नै त्यो ऱ्याप गीत गाउनुको
निशान हो, निशान त्यो त निशानको गीत हेरिस् कि नै? टक्क फुल नै फुल।
फुल निकालेको। त्यही हो, धेरै दिनपछि भेट भयो कालेसँग।
भेट भए। आज हाम्रो भिडियो भ्लगमा हाल्छ यसले टक्क हालेर आउँछ त गाइजहरू, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, सबै सपोर्ट गरिदिनु होला।
अनि पछि आउँछ
हामी अब हल्का यस्तै हो, हल्लुबाट माया पाम।
यस्तै हो, सबैको माया पाऊँ होइन।
उतै बाजे रक्सी आइरहन्, उतै बाजे रक्सी आइरहन् टक्क यस्तै यस्तै हेर्नुहुन्छ तपाईँहरू, हामीलाई साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अझ सब्सक्राइब गरिदिनु होला, नयाँ नयाँ कन्टेन्ट, नयाँ नयाँ कन्टेन्टहरू
के गर्छौ त्यस्तो?
नयाँ नयाँ कन्टेन्ट भिडियोहरू आउँछौँ हामी।
हेर्नुको लागि अनि यसो अनि कमेन्ट गर्नु होला।
विशाल सिंह ठकुरी कति अरे? विशाल सिंह एमआर विशाल ठकुरीमा सब्सक्राइब गरिदिनु होला युट्युबमा गएर।
विशाल एमआर विशाल ठकुरी।
सब्सक्राइब चाहिँ है बाटो बाटोमा।
सो गाइस त्यही भन्न चाहन्छु।
सो अब त्यही, अब यस्तै हो। अब हाम्रो यहाँ काली केटी छुट्टै छ, फेरि यता केटी भेट्न आएको हामी।
फेरि
आफ्नो त छैन, अब अर्काको केटी भेट्नै आउने त हो त।
यहाँनिर पर्खेर एक दुई शब्द भन्न काले।
ल ल भन्दै काले
म के भन्ने, कुन केटीलाई भेट्न आओस् त?
एउटा छ कि दानमा तार बानेको, तार हाम्रो छैन भन्छ। अब म के भन्नु, अब हल्का म सहयोगी हो कि सकिनँ भने म ट्राई हान्छु यता भन्ने हो कि, त्यही हो कि सहयोगी भनेको।
त्यहाँको सहयोगी। ल ल है गाइज, भेट्नुपर्छ अब।
ल गाइस, ल ल भेट्नुपर्छ छिट्टै। ल
ल धन्यवाद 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 धन्यवाद।
धन्यवाद।
अनि त्यही हो, केटाहरू भेटिएको थिएँ अनि यसो न गफ हानिदिएको, दुई चारवटा गफ हानिदिएको। अनि त्यसपछि गयो कि केटाहरू। अनि परबिन हाम्रो चाहिँ परबिन आइरह, अनि गाउँदेखि आएको हिजो।
योमा एकचोटि म एकचोटि गएको।
त्यही हो, ए परबिन। अनि चट्ट अनि भेट भइसक्यो हाम्रो। अनि केटाहरू भेटिएको थियो कि हाम्रो सँगै पढेको साथीहरू हुन्, अनि भेटिएको थिएँ। अनि त्यही हो है त, भेटौँला फेरि फेरि।
मैले बोल्छु न बोले बोल्याङ्गे को दाजु आएन अरे त्यो पार्टी
धेरै सानो त्यतिखेर, धेरै छन् के, शर्मिला, शर्मिलाको बहिनी, अनि त्यसपछि अमर दाई जान त्यहाँ।
को धेरै कि जाम्न अनि त्यहाँ आम्न त म कपडा चेनाउनु जाने भने हो कि लिउ ममा पढेर भइन्डो त।
ल गाइज, अब एकछिन पछि भेटौँला है त। सो चट्ट हेलो एभ्री वान गाइज, हामी चाहिँ अब कहाँ जान लाग्यो भने चाहिँ अर्नी घरमा के खान जान लाग्यो भने चिया सिया खान जान लाग्यो। अनि अहिले चाहिँ हामी चारजना, अघि चाहिँ तिनजना थियौँ। अनि हाम्रो दिल्लीकोटको सबैलाई भेटेर आएको। हामी चाहिँ अर्नी के खान जान लाग्यो भने चाहिँ त्यो खाना खान यार, कति न डुल्ने कति नै बस्ने कि कोठाभित्र, कहिलेकाहीँ यसो फ्रेस हुन्न होइन। अनि त्यो भएर पनि हामी अहिले चाहिँ अर्नी घर गएर पछि चाहिँ यस्तो के, अनि कालीबाट चाहिँ एउटा सामान आउनु दिदीको, अनि त्यो सामान चाहिँ ल्याउनु जानुपर्ने हुन्छ मुलपन्नी चोकनिर। अहिलेलाई यति नै हो, हेरौँ त्यहाँ गएर कस्तो हुन्छ। भित्र ठाउँ यस्तो बवाल छ क्या फेरि। हामी चाहिँ पहिला जान्थ्यौँ, केटाहरू हामीहरू जान्थ्यौँ, तर आजकल चाहिँ केटाहरूसँग कसैसँग भेट पनि भएन, अनि जाँदा पनि गएनौँ। हेरौँ है त भित्र अर्नी घर भन्ने यो सट्टा लगाएर हामी चाहिँ भित्र प्रवेश हुन्छ। अनि त्यही हो, टक्क यस्तो छ क्या वातावरण चाहिँ फेरि। अर्नी घर हो यो चाहिँ, हाम्रो अड्डा चाहिँ यही हो फेरि। हामी बस्ने अड्डा चक्क हुन्छ नि, चट्ट सुत्ने ठाउँ हुन्छ के भित्र अब यो। अनि त्यो गाइज, अब हामी चाहिँ यहाँ अर्नी घर पुगेर टक्क लाएर हुन्छ नि, यता व्यवस्था हुन्छ कि यहाँ चाहिँ छ। अनि यस्तो छ। अनि त्यसपछि हामी चाहिँ यता बसिरह त्यही अब हामी चाहिँ अर्डर गर्नुपर्ने हुन्छ के के खाने भनेर। टक्क लाएर सो गाइज हाम्रो चाहिँ अहिले चाहिँ यहाँ अब कफी आएर पनि खाना रेडी है त। हामी कस्तो अँध्यारो देखाएको यार। अनि हामी चाहिँ खाना रेडी हो, त्यही हो, खानुपर्छ। आम्बो हल्का चिनी कम लगाए जस्तो मानिरहेको छु। त्यो अल अफ you. अनि हामी चाहिँ अहिले चाहिँ घन्टाघर घुम्न जानु गएको। अनि परवीन म अनि त्यसपछि यो छौँ, अनि राजा यहाँ बस्यो के। अनि किनकि अब भोलि गइछैनन् कि केटाहरू काठमाडौँतिर यताउति लाग्ने क्या, अनि त्यो भएर चाहिँ आज घन्टाघर घुम्न जान लाग्यो। घन्टाघर फोटोसोटो खिच्नु पर्छ नि त, मेमोरी हुन्छ नि त ठुलो होइन, त्यो भएर यसो न घन्टाघरतिर जानु लागेको। अनि त्यही हो है त, घन्टाघर भेट्नुपर्छ है त।
अघि मैले ज्याकेट किने नि थियो।
अब इर्चोक हो नि त यो इर्चोक टक्क लाएर त्यही हो।
केबाट गइछु।
अनि काले पर्सानहरू चाहिँ आजकल सङ्गतै हुन्न क्या मेरो मसँग। अनि किनकि तिनीहरू अब साइन्स पढ्ने स्टुडेन्ट, अब साइन्स पढ्ने स्टुडेन्टसँग त राम्रो लेभल पनि त मिल्दैन नि त होइन, त्यही भएर आजकल सङ्गत हुन्न क्या हाम्रो। ल
अहिले चाहिँ त
अब हामी चाहिँ आज बेलुकासम्म हाम्रो सङ्गत हुन्छ। अनि बेलुका छुटिन्छ होला, टक्क पठा गइन्छ होला। अनि भोलि चाहिँ केटाहरू तलतिर गइरहेको छन् क्या, त्यही हो है गाइज। अब हामी चाहिँ अब घन्टाघर पुग्न लाग्यो, त्यही नै हो। अनि कहिलेकाहीँ घुम्नु पनि पर्छ, धेरै पढिराख्नु पनि हुन्न है। पढ्दाखेरि चाहिँ धेरै पढ्दा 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 वाक्क लागेपछि घुम्नु पनि हुन्छ। सो हामी चाहिँ घन्टाघरतिर आएको, यसो न क्यामेराम्यानहरू खोज्दै अनि टक्क पछाडिहरू लाग्दै होइन। यहाँ चाहिँ सुरेश कहाँ छ भन्ने हो कि, सुरेश चाहिँ। अनि त्यही हो है। अब हामी चाहिँ फोटो खिच्छौँ, कसो कस्तो आउँछ let's see, हेरौँ है त। अब घन्टाघर भने यस्तो हुन्छ, शनिबार शनिबार मात्रै हो कि खतरा हुने भनेको होइन। अनि हामी चाहिँ अब यो क्यामेराम्यानको वेटिङमा छौँ। क्यामेराम्यान ऊ त्यहाँनिर छ क्या, क्यामेराम्यान ऊ त्यहाँनिर छ कि फेरि हाम्रो ब्रो। टक्क लाएर अब चाहिँ हामी चाहिँ सो गाइज, अनि क्यामेराम्यान यता खिच्दैछन् फोटो, अनि हाम्रो सुरज राजा चाहिँ त्यहाँ छन्। अनि हामीले फोटोसोटो खिचेर चाहिँ सकाएको। अब सिङ्गल सिङ्गल फोटो खिचिएला, अनि त्यसपछि अरू चाहिँ फोटो खिचिँदैन क्या, किनकि घन्टाघर आएको भन्ने जना त भइगयो त, किन धेरै खिच्नु पऱ्यो र होइन। सो गाइज हामीले चाहिँ अहिले चाहिँ यो फोटोसोटो खिचेर सकाएको। अनि त्यही हो क्या, टक्क हुन्छ नि, हामीले चाहिँ फ्रीमा फोटो खिच्छौँ जहिले पनि। अनि गाउँदेखि आएको थिएँ केटाहरू, अनि टक्क खिचियो। अब हामी घरतिर लाग्छौँ है त। सो अल अफ you. अनि हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ अब डिउ लिएर मासु लिएर भात सात पकाएर अनि खान लाग्यो। यही नै हो, हामी चाहिँ कोठासोटा पुगेर अनि चाहिँ अब खाना तयार गर्छौँ है त।
यस्तो हुन्छ, हामी अब चट्ट लगाएर उठ्न लागेको छौँ होइन।
कस्तो हुन्छ हेरौँ। अनि त्यही हो, खानुपर्छ, इन्जोय गर्नुपर्छ है। ल समात, ल टक्क लाएर अब चेस हान्नु पऱ्यो होइन। अनि यही नै हो हजुर। रोग अहिले पछाडि पठाइदिन्छु। समात समात राजा। अनि गाइज अनि त्यही हो, अब हामी चाहिँ अब यहाँ छ चट्ट आफ्नो आफ्नो सम्हालेर चट्ट चेस हान्नु पऱ्यो।
ए त के खाने, तँ के खाने, म हेर्दाखेरि फेरि
ल राजा समात उठा।
मेरो
चट्ट लाएर साथीभाइहरू यस्तो यस्तोमा खाने मजाको आउँछ कि फेरि।
कसको? मेरो नाम प्रवीण, लेखको नाम सूर्य दिखरामल।
अनि त्यही नै साथीभाइहरू कहाँ
ओए हाम्रो गुरुमा आइपुग्नु त नि।
अनि राजा चेस परबिन छ अनि म छु। अनि त्यही हो, इन्जोय गर्नुपर्छ है गाइज।
अनि त्यस्तो नराम्रो नसम्झिनु होला, हामीले चाहिँ त्यही खाएको चट्ट लगाएर हुन्छ नि। अब अरू केटाहरू जस्तो हामी गजेडी छैनौँ, अनि बरु मिठो खाने तर त्यस्तो हुन्छ नि, अनि धुम्रपान सेवन नगर्ने खालको हामी।
काट्दिमा ठिकै
अनि त्यही हो। सो आजको भ्लग चाहिँ यसरी बित्दै गयो, डुल्दै यताउति गर्दै गयो है त।
दिने बसिरहनु खाएर।
सो गाइज हामी चाहिँ अब खाइसक्यौँ। अनि त्यही हो, हाम्रो वीरेन्द्र साथीले चाहिँ त्यहाँ भिडियो कल गरिरहेको थियो, मासु चाहियो भनिरहेको थियो। हामीले यहाँ छुट्टै छुट्टाएर राखिरहेको। त्यसले हेर्छ भोलि, हेर बाबु वीरेन्द्र तेरो लागि चाहिँ यहाँ छ, अनि यो चाहिँ छुट्टै राख्यौँ, तँलाई यस्तो माया लाग्यो कि तेरो कुरो छोडिदिउँ न, अनि त्यही भएर छुट्टै राखेको थियौँ। अनि सो त्यही नै हो। अनि त्यहाँ छ क्या पछि, ए वीरेन्द्र हेरिस है, त्यो युट्युबमा आउँछ, हेरिस वीरेन्द्र बिक्की है त।
ओए
ल अहिले भरे मलाई हात सात धोएर अनि मुख सुख धोएर अल अफ you.
ओए।
अनि त्यही नै हो, हामीले खानासाना खाएर अनि तिन दुईवटा चाहिँ बाहिर गयो नि एकछिन घुम्न, अनि खानासाना खाएर टन्न भएर अनि अब सुत्छौँ एकछिन पछि। अनि गाइज के कस्तो लाग्छ आजको भिडियो सबैले हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोको नेक्स्ट भ्लगको लागि चाहिँ वेट गर्दै गर्नु होला भन्न चाहन्छु। हस् त बाई बाई, आजलाई यति नै है त,